भनेको ठाउँ यस्तो परेको छ।
चटपटे ग्याङ हो है तपाईँहरू।
एकदम चटपटे।
तिम्रो भन्दा कसैको सुन्दिन, यही ओठको मै खान्छौ कुन।
कसैको लिँदिन यो ओठ सोना तिमीलाई बाइक दिदी।
कमल मगर थर मेरो आले हो, पाएपछि नछोड्ने।
Hi guys, welcome or welcome back to my channel. म चाहिँ आफ्टर लङ टाइम पछि भिडियो गराउँदैछु, किनकि बिचमा हल्का सन्चो नि थिएन, प्लस के के भइरहेको थियो, बिजी पनि थियो। अनि म चाहिँ आज दमौली आएको छु बिहेमा। अनि हिजो आएको हामी चाहिँ खासमा भिडियो बनाएन। अनि हामी चाहिँ आज हिजो आयो, अनि आज चाहिँ जन्ती जानु आँटेको, खोइ कता रिसिङतिर अरे। अनि हामी आज सबैजना बिहान जाँदैछौँ। अनि हामी अब रेडी हुन लागेको। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला गाइस। र ए मैले भन्नु बिर्सेको, हामी चाहिँ गैराकोटबाट शान्ति पामियाले, अङ्किता गुरुचन मगर अनि त्यसपछि अन्टी अर्पिता आएको थियो, बसना चाहिँ आएन। त्यही हो गाइस, मेरो भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ, स्टे ट्युन। गाइजहरू यहाँ सबै के अरे मेकअप गर्नको लागि यहाँ रेडी भएर यस्तो भएर बस्यो। यो मान्छेले गरिसक्यो आइब्रो सेट गरेर। यहाँ फुपू नि रेडी हुँदैछ, यता साइड लगाउँदै। अनि बाजा टोली नै आइसक्यो बाहिर चाहिँ नि। म भिडियो गराउनै लाज लाग्छ। पूजा भिडियो चाहिँ गर्दैन ल, अब हामी मेकअप गरेर भेटौँला एकैचोटि। यता हेर, कतिजनाको साइड लगाइदियो यता हेर न।
पाँचजना।
अङ्किताले पाँचजनाको साइड लगाइदियो, मैले पाँचजनाको मेकअप गरिदिएँ। आजको मेकअप आर्टिस्टहरू हामी।
यो लगाइदिने बाँकी छ साडी अझै।
अब चाहिँ एकजना मात्रै बाँकी छ।
को भन न?
को?
सजिना गुरुङ।
मैले नि मेकअप गरिदिन बाँकी छ। यहाँ हेर्नु त उहाँको। अनि खै यता हेर्नु आन्टी, आन्टीको लिपस्टिक अर्को लगाउनु आन्टी। यहाँ हेर्नु त आन्टी तपाईँ यसरी उहाँ आन्टीको सबैको भ्यायो। अब चाहिँ हामी गर्न आँटेको। अनि म मेकअप गर्छु, अनि उहाँ एकजना फुपू हुनुहुन्छ। त्यसपछि के फिक्का भयो कि हल्का डार्क लगाउनु न, रातो।
अलि रातो लगा के।
साडीहरूमा त सुहाउँदैन क्या आन्टी। हे हाला त्यस्तो हो रुमको। अब चाहिँ म मेकअप गर्छु। अनि त्यो आन्टी कता जानुभयो फुपू भ्याएको हेर्नु।
भुत जस्तो त्यो त नदेखाउनु।
अब चाहिँ हामी रेडी भएर भेटौँ ल गाइस। हामी चाहिँ अब निस्किन लाग्यो। यस्तो हतार भयो कि सबैलाई रेडी गराएर निस्केको, 6-7 जनाको मेकअप गरिदिनु पर्यो। अनि ल, अनि अङ्किताले साइड लगाइदिनु पर्यो। यस्तो हतार भयो, मैले त्यता नि केही नलगाइकन निस्किनु आँटेको। मैले त हेर्नु यहाँ हात धोएन, यस्तो भएर बसेँ। कहाँ गएर धुनु म अब? साडी पनि यत्तिकै कप्पा मात्रै गऱ्यो, अहिले उता गएर लगाउने राम्रोसँग। म चाहिँ अहिले बाहिर गएर भिडियो गर्छु ल गाइजहरू। हामी निस्किन आँटेको यस्तो हतार हतारमा। यता
ओए, बुढालाई देखाउनु।
जानु देखाउनु न भनेर जानु न, म जान्न कि।
म त गर्दिनँ नि।
आउनु नि त, आउनु ल, आउनु।
छ।
नमस्ते दाई।
आया।
हाम्रो आजको बेहुला खै बेहुला, आजको बेहुला हुनुहुन्छ यहाँ। अनि अरू सबै यता हुनुहुन्छ। निस्किनु आँटेको अब चाहिँ नि लास्टै हतार हतारमा भयो। अब चाहिँ निस्किन्छौँ हामी। हामी चाहिँ यहाँ गाडीमा हामी बाजा बजाइराखेको बस्या, रमाइलो भएको। यता हेर्नु हाम्रो सोल्टीहरू। अङ्किता चाहिँ यहाँ सामान यसरी समातेर बस्नु परेको। सामी त पछाडि।
हामी त हिँड्यौँ अब। यहाँ आन्टीसँग बसेको सिट नपाएर, अनि अङ्किता चाहिँ यता बस्यो। गाह्रो छ गाइजहरूलाई। अब एकैचोटि त्यहाँ पुगेर गर्छु भिडियो त, लास्टै गाडी लाग्ला जस्तो भइसक्यो अहिले नै। अब एकैचोटि बेहुलीको घरमा पुगेर भिडियो गरौँला गाइज। यसरी बस्छ क्या बाटो गाडीमा। अहिले गाइजहरू, अहिले चाहिँ हामी भिमारमा आइपुग्यौँ। मेरो चाहिँ आउँदा आउँदै आउँदा मेरो हिजो स्वर बसेको थियो चिसोले, अनि रातभरिमा अहिले बिहानसम्म त ठिकै थियो, फेरि आएको थियो राम्रै, अहिले फेरि स्वर बस्यो। अनि हामी चाहिँ अहिले भिमारमा छौँ खाजा खाने भनेर कस्तो भोक लाग्यो, हामीले केही नि खाएको थिएन। अनि भ्याउँदै भ्याएन खानालाई सबैलाई रेडी गराउँदा गराउँदा म बमिट आउनु जस्तो भयो।
तिमीहरू नि यता भिमातबाट आयो हो?
यो मान्छे नि झ्यापमा गाडीले क्या यता हेर्नु शान्ति गाह्रो हो।
कहाँ हो यहाँ गाडी रोकेको कता? होइन, हामी अगाडि गाडी रोकेको छ क्या तिमीहरूभन्दा अगाडि।
मलाई यहाँ दमौली एरियाको चटपट पचेन, पेट दुखेर आएर
हिँडे कता नि हामी भिमातमै।
खाने ढङ्ग नभएर हो, नपचेको होइन। दुई दुई सयको खाएपछि पच्छ त।
अँ, मैले देखेको थिएँ क्या तँलाई।
अहिले चाहिँ मेरो स्वर बसेर लास्ट चाहिँ गाह्रो भयो। मेरो स्वर बस्यो भने चाहिँ म अङ्कितालाई भिडियो गर्न दिन्छु। अङ्किता चाहिँ बोल्दैन सर र भिडियो गरेर मात्रै हिँड्छ यो मान्छे चाहिँ नि। बोल्छ तपाईँ?
गरे भइहाल्यो नि।
पछि भोइस कभर गर्नु पर्ला, तर खै के हुन्छ हो। अहिले चाहिँ भोक लाग्यो, हामी समोसा खान्छौँ, समोसा चाहिँ देखाउँछु ल भिमात पसलको समोसा कस्तो हुन्छ। हामीले चाहिँ यहाँ दुई लट चटपट सकिसक्यो, तर भिडियो गर्न बिर्सिरहेको रहेछ क्या। चटपट खाएर नि सक्यो, मिठो रहेछ यहाँको चटपट चाहिँ नि। अब समोसा नि खायो। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। सोल्टीहरू त टन्नै हो कि फेरि। अँ होला, चटपटे ग्याङ हो है तपाईँहरू।
आफूलाई सर्नु छैन, अरूलाई सारेर।
सोल्टीहरू त चटपट खाएर मोटाएर आइसक्यो, अट्दै अटेन।
यो खमाइलो खामलायो खमाइलो गाउनु दाजु किन होला जाको फुलमा भमरा
साथीहरू, जन्ती चाहिँ अहिले आइपुगेको अवस्था छ। खासमा मैले चाहिँ बिहान भनेको छैन कि हामी जन्ती आएको चाहिँ नि रिसिङ गाउँपालिका कति हो थाहा भएन, तर कान्छे भन्ने ठाउँमा हो अरे आएको।
कान्छे
कान्छे हो कि कान्छे हो त्यहाँ हो अरे। कति रहेछ रिसिङ गाउँपालिका कति लेखेको छ तर देखिएन।
मैले लेखेको होइन कि त्यही भएर थाहै छैन।
ओके, सो त्यही हो। अब चाहिँ हामी आइपुग्यो, हल्का गाडी लागिरह, जाँगर चले होइन। अब भिडियो के कति गर्न सकिन्छ हेरौँ।
गाडी लगाएको होइन र गाडीहरू लगाएको।
अनि साडी लगाएको, मलाई साडी टेन्सन दिइसक्यो यहाँ, मलाई मुड अफ गरेर साडीले पनि। अनि अब चाहिँ नि हामी हाम्रो दाइ, अब चाहिँ नि हामी जान्छौँ। सबैजना झरिसक्यो, हामी तिनजना मात्रै हो यहाँ गाडीमा। अब यहाँबाट चाहिँ अझै हिँडेर जानुपर्छ र अलिकति तल कता हो। अब एकछिनपछि भेटौँ ल। आइपुगिसकेँ। कहाँ को हो? बेहुली घर। ए अँ सरी, यहाँ बेहुला यता शान्ति तामियाले। अब हामी चाहिँ जानु लाग्यो। हो, हामी त ताजा ताजा धुलो खाँदै आएछौँ। यता हेर्नु, हेर्दैन यो मान्छेले। म त भिडियो गर्न पनि लाज लाग्यो कि शान्ति, के गर्ने।
नलाउनु नि त, अझ नलाउनु नि त अरे, नगर्नु नि त।
हाम्रो चाहिँ यहाँ बाटो छेक्दैछ बेहुलाको भाइहरू, उनीहरू चाहिँ। ओइ
नानी त अलिकति पऱ्यो नि किन फेरि मन्डी पनि
खै भाइ,
ल बाजी ल है।
यहाँ चाहिँ बाटो छेकेको है जन्तीहरूलाई।
होइन, आशीर्वाद बाजीको यसो आशीर्वाद। ल ल धन्यवाद। ल ल, अनि बहिनी आयो ल। ल है ल।
बिर्सन छ त यहाँको। ल ल ल ल। बजे बजे पनि हो। बजै नै होला, बजै नै आमा नै। छन छ लेकिन जा ल छन छन। ल ल ल ल
भेट्दै भेटेन भिडियो त। हामी 1 घन्टा भयो गाइजहरू बाटोमा बसेको। ओइ गर्दै जाने हो र। के भयो अरे भन्नु त? होइन, हामीसँग चाहिँ थियो 30 रुपियाँ त, 10-10 रुपियाँ अगाडि दियो, पछाडि नि छेक्ने रहेछ बाटो, पैसा थिएन, हामी फ्रीमा छिरेको, धन्न छिर्नै नदिएको, त्यो चाहिँ चक्लेट सक्लेट पायौँ। अब चाहिँ यता बेको घरमा आउनु लाग्यो है गाइस। अब चाहिँ यहाँ सुरु हुनु आँटेको छ।
ल चेक ल चेक ल चेक।
ए भन्न बिर्सेको, यो चाहिँ क्रिस्चियनहरूको बिहे हो है। क्रिस्चियनहरूको भनेको मैले भन्न जाने होइन। बेहुलाको मम्मी उहाँ यता हेर्नु त, बेहुलाको बहिनी को हो यो? कुन्ने मणि को हो? बेहुलाको छ्यामा हामी त को हो नि, हामी त कुछ नहीं लगते। हामी सबैजना यसरी यहाँ यसरी बसेको छ, सबैजना पलेखी मारेर बसेको छ गाइजहरू। अब चाहिँ यता सबै सक्यो, अनि अब खाने हो, खाना खान जाने। हामी यता खाना खान जानको सबैजना निस्किएर पहिला चाहिँ टोइलेट जानुपर्ने हुन्छ। क्युट क्युट बाख्रा भर्खर जन्मेको, न्यु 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 new new new. कस्तो राम्रो राम्रो बाख्रा हेर्नु न। बेलुका एउटा टिपेर गइदिउँ क्या। अब चाहिँ हामी खाना खाने ठाउँतिर जान्छौँ, त्यहाँबाट फोटोसोटो खिच्ने, भातसात खाने सबै गर्छौँ गाइस। फोटो भिडियो गराउनको लागि साथीहरू कुन संसारबाट कुन संसारमा आइपुग्यो भन्ने कुरा हामीलाई मात्रै थाहा छ। आयो जता हेरे पनि यस्तो छ,
सजिनाले भनेको ठाउँ त्यो परेको छ।
त्यस्तो होइन हावा यस्तो के यस्तो के जता गए पनि ओह्रालो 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 छ। अब चाहिँ हामी यहाँ फोटो खिच्न आँटेको, तर चाहिँ नि बिहेको त्यो उसहरू हुँदै सकेको छैन अझै। अब हामी चाहिँ फोटोसोटो यहाँ खिच्छौँ अनि खाना खान जान्छु। यो फोटो भिडियो चाहिँ गर्नुपर्ने हुन्छ गाइस।
ल ल ल ल कुर्नु, हामी पनि आयो।
फोटो खिचेर बस्यौँ, अब चाहिँ खाना खान जाने होला है हामी चाहिँ।
हामी यो
यहाँ खाना खान आँटेको अब बल्ल। यहाँ यही छ यिनी। अब चाहिँ हामी खाना खाएर भेटौँ ल गाइस। ए गाइजहरू भात हेरेर कोही कोही मान्छेहरू बेहोस हुन्छ फेरि। ल खाएँ ल अब। भात खाने तरिका दाल राखेर टपारीमा हालेर मासी ए मासी रे मासु अर्ग्यानिक बिहे। हाम्रो चाहिँ यहाँ हेर्नु यो भात काँचो रहेछ, अनि हामीले अलिकति खायौँ यो यहाँको भात, अनि अरू सबै छोडिदियो यतिकै। अब चाहिँ हामी तल गएर भेट्छौँ गाइस। सक्यो हाम्रो बिहे खाना खाएर। जानु न, जानु न, म भिडियो गर्छु एकछिनमा भिडियो गर्छु।
बेहुलाको भाइ हो, बल्ल आएको छ, बल्ल फुर्सद मिलेको। ए हेर्नु न, मेरो सोल्टी हो नि फेरि, हो कि होइन?
बल्ल फुर्सद पायो। हो।
अनि यता चाहिँ दोहोरी चल्दैछ।
ए तिम्रो भन्दा कसैको सुन्दिन, यही ओठको मै खान्छौ कुन।
हातले गरेर यो मेरो लागि बनाएको के, सानोलाई नि।
ए चौतारीमा पानीको घैला छ, ए तिम्रो ओठ झुठो झैला।
गाइजहरू यसरी सबै मान्छे रहेछ, नाच्दा नाच्दा यसरी आउनुपर्ने हुन्छ। हामी चाहिँ भर्खर त्यहाँ नाचेको हेर्दा आएको, फेरि गएर हेर्ने हो। आजको हाम्रो भाउजू चाहिँ उहाँ है, म दिनभरि देखाएकै छैन नि। दाइलाई त बिहान आउने बेला पनि देखायो, अहिले त देखाएकै छैन कि। हामी चाहिँ त बिजी बिजी भएर उहाँलाई देखाउनु पाएन। यो उहाँ यता हुनुहुन्छ। छोटो छोटो भिडियो त लिए जस्तो लाग्थ्यो के अरे, खोइ लेखा कि लेखाएन। चिची त हामी नाको के छ लाफा। ए ऊ चिया कति बेला। अब चाहिँ हामी यहाँ टोइलेट बस्न लाइन लाग्दैछौँ साथीहरू, कस्तो लाग्दैछ?
कमल मगर थर मेरो आले हो पाएपछि नछोड्ने।
त्यो दाइ हो। यहाँ जानको लागि बिदाई दिन खोज्नुभयो, लोगोती नानीहरू चाहिन्छ अरे। त्यसको अङ्कित त्यही यहाँ चाहिँ खै के गर्नुपर्ने हो?
यो लिँदै जान्न के त्यो उस गर्दा छोरी लिँदै पऱ्यो भने।
भिडियो अफ गर्नु। अब चाहिँ हामी यहाँबाट निस्किनु आँट्यो। यहाँबाट सबै बिदाई गरिसक्यौँ। हामी चाहिँ बेहुली माग्ने गरिसक्यो। अब चाहिँ हामी जाने बेलामा गाडीमा भिडियो गर्छ एकैचोटि, किनकि यहाँ माथि उकालो होला जस्तै। यहाँ चाहिँ अब बिदाई
दाइ।
अब
हामीसँग जाने हो नि आन्टी त। उयो मुना आन्टी हामीसँग जाने हो नि, हामीसँग जाने हो मुना आन्टी त। जाने हो नि हामीसँग। अरू छैन, पछाडि जाऊँ न पछाडि।
अलि उताबाट गर्नु न। भयो, मलाई रुन आउँछ। ओए, म त केही नै देख्दैन त। सिट नपाएको।
हामी आइपुगेको अवस्था गाइस, बस मेटन भएको अवस्था।
आइपुग्यो, हामी आइपुग्यो। सजिना बस मैदान भइरहेछ।
अब चाहिँ घर पुगेर गर्छु भिडियो, मान्छे छ थुप्रै। गाइसहरू घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो।
40 9 10:40।
हाम्रो बेहुला बेहुली भिजान लागेको छ अनि उनीहरू चाहिँ नि बहिनीहरू बाजा सेक्नलाई रेडी पोजिसनमा छ।
हजुर।
नमान्नु है नमान्नु।
कस्तो नमान्ने, यहाँ आउँदा त दिन्न छैन।
खै हात्तीमै देखेन त हो, हामी त हात्तीमै साइकल एउटा आउनु पर्यो।
हाती त भाउजूले दिन्छ, हाती त। हाती त भाउजूले दिन्छ, हाती त भाउजूले दिन्छ।
के हो यो?
भयो हुन्छ।
देखिएन नि हामीले त।
त्यो अर्को हरियो देऊ न, एउटा हरियो देऊ अझै।
दाइबाट नि एउटा हात्ती आउनु पर्यो।
सबै हरियो मात्रै।
छैन हाती सेर्नु ला।
हरियो हरियो।
यता अर्को बाजाको इज्जतै फाल्ने भयो यिनीहरूले त। बाजा बजाउने मान्छे कसले यस्तो गरेर आएको? अङ्किता यहाँ हेर्नु न त्यो गुडियालाई कोही। अब चाहिँ हामी भित्र, हामी चाहिँ खाना पनि खाइसक्यौँ अनि बाहिर त्यस्तै लाग्यो।
कसम मैले केही गरेको छैन है।
अनि बाजा टोली चाहिँ नि जाम लागिसक्यो, त्यो यताको दाईहरूले को कोले बजाइराख्नु भएको बाजा चाहिँ नि। अनि त्यही भएर हामी चाहिँ भित्र आयौँ, अब एकछिन नाचेको थियो अनि अब चाहिँ हामी सुत्छौँ होला। साथीहरू हामी त अहिले भित्र आयौँ, मुखसुख धोएर आयौँ, सबै मेकअप फाल्यो, अब चाहिँ नि नर्मलमा आइसक्यो। अनि मेरो आज चाहिँ भिडियो यस्तो एकदम
छेसमिस छेसमिस।
एकदम यस्तो यस्तो भएको छ कि पहिलाको जस्तो राम्रो चाहिँ हुँदैन, मलाई थाहा भएको कुरा, किनकि बिहान पनि एकदम हतार हतारमा स्टार्टिङ भयो, हतार हतारमै निस्किने बेलामा नि हल्का भिडियो गरेँ जस्तो लाग्थ्यो, थाहा भएन गरेँ कि गरेन। अब चाहिँ नि त्यही हो, हामी चाहिँ नि अहिले आएर मुखसुख धोएर यहाँ मोइस्चराइजर सबै लगाएर ठिक्क भएर बसेछौँ।
म एउटा कुरा भन्दा छ क्या तपाईँको भ्लगमा।
यता चाहिँ स्किन केयर गर्दैछौँ, छम्रे छ यिनीले, अनि
यिनीले चाहिँ मजा लाउँदैछ।
एउटी चाहिँ नि मोजा लाउँदै बसेपछि त्यहाँ। अब चाहिँ हामी सुत्नु आँटेको। अनि म चाहिँ आजको भ्लग आजै इन्डिङ गरेर भोलि फेरि अर्को भ्लग बनाउनु लागेको, किनकि भोलि पनि पार्टी छ। गाइजहरू सो आजको भिडियो के कस्तो भयो, जस्तो भए पनि माइन्ड नगरिकन हेरिदिनु होला। Thank you for watching my video. भोलिको भिडियो पनि आउँछ, अलि
पर्सि चालिस।
2-3 दिनमा आउँछ, कति दिनमा आउँछ यो भिडियो पोस्ट भएको 2-3 दिनमा आउँछ।
कतिको महिना खायो भन्नु त?
सो कन्टिन्यू गर्नु होला।
30।